नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना राउत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदमा उठेका प्रश्नको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। फागुन 21 गते प्रधानमन्त्रीले जवाफ दिने। मिटर ब्याज, लघुवित्त पीडित र दुग्ध किसानको माग सम्बोधन गर्न सांसदको माग।
राष्ट्रिय सभा अध्यक्ष र मन्त्री हेरफेरमा कंग्रेस लचिलो बन्दा वाम ध्रुवीकरणको सम्भावना टर्दै। कंग्रेसबाट भएको धोकाको भरपाई लिँदै माओवादी गठबन्धन फुटाउन एमाले प्रयासरत।
भरतपुर भ्रमण वर्षको औपचारिक उद्घाटन। घुमौँ भरतपुर प्रवर्धन गर्न प्रधानमन्त्री र 4 पूर्व प्रधानमन्त्री एउटै मञ्चमा, 7 लाख पर्यटक भित्राउने लक्ष्य।
बंगलादेशको रेस्टुरेन्टमा रहेको एक भवनमा आगलागी हुँदा 46 जनाको मृत्यु, 22 जनाको अवस्था गम्भीर, दर्जनौं घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै।
र त्रिकोणात्मक T20I सिरिजमा नामिबियामाथि नेपालको रोमाञ्चक पुनरागमन जित। नामिबिया 3 रनले पराजित। नेपालको फाइनल पुग्ने सम्भावना जीवितै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार फागुन 18 गते नै प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहे पनि काम विशेषले उपत्यका बाहिर रहेकाले 21 गते सम्बोधन गर्ने गरी संघीय संसद सचिवालयलाई जानकारी गराएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव गणेश पाण्डेले संसद सचिवालयलाई पत्र लेख्दै यसबारे जानकारी गराउनु भएको छ। विपक्षी दलहरूले बालकुमारी लगायतका घटनाका बारेमा सरकारको जवाफ माग्दै आएका छन्। आजको बैठकमा समेत एमाले सरकार संसदप्रति उत्तरदायी नभएको भन्दै संसदमा प्रधानमन्त्रीको खोजी गरेको थियो। सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफ आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको खोजी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले प्रतिबद्धता जनाएको भाका पनि सार्दै सदन छल्न थालेपछि सांसदहरूले प्रधानमन्त्री हराएकाले खोजी गर्नुपर्ने भन्दै व्यङ्ग्य गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सदनप्रति गैर जिम्मेवार भएको आरोप लगाएका छन्। प्रधानमन्त्री स्वयंले दिएकै भाकामा पनि अनुपस्थित भएपछि सांसदहरूले प्रधानमन्त्रीको खोजी गरेका हुन्। यसअघि पनि फागुन 6 गते सदनमा उठेका विषयमा सभामुखबाट पटक पटक सरकारलाई रुलिङ भइसकेको छ, तर त्यसको बावजुद पनि प्रधानमन्त्री सदनमा उपस्थित भएका छैनन्। आफ्नै रुलिङको समेत कार्यान्वयन नहुँदा शुक्रबार पनि सभामुख देवराज घिमिरेले फेरि अर्को रुलिङ गर्नु परेको छ। यो सहित सरकारलाई सभामुखले रुलिङ गरेको 6 पटक पुगिसकेको छ।
म यसलाई फेरि भन्दछु, माननीय सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। आज र यसअघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
प्रधानमन्त्री दाहाल निरन्तर सदनमा अनुपस्थित हुन थालेपछि सांसदहरूले हराएको भन्दै खोजी कार्य गर्नुपर्ने व्यङ्ग्य गरेका छन्। अहिले मिटर ब्याज पीडितदेखि लघुवित्त र दुग्ध किसानहरूले पनि प्रधानमन्त्रीलाई खोजिरहेको अवस्थामा प्रधानमन्त्री भने संसद छल्दै हिँड्नुले सरकार जवाबदेही बन्न नसकेको प्रतिपक्षको तर्क छ। विवादित मन्त्रीका बारेमा प्रधानमन्त्रीको स्पष्टीकरण माग गर्दै सदनमा आइरहेको नाराबाजीका बीच प्रधानमन्त्री दाहाल भने भरतपुर महानगरपालिकालाई छोरीको महानगरपालिका भन्दै त्यतै व्यस्त हुनुले जनताको सवालबाट भागेको उनीहरूले आरोप लगाइरहेका छन्।
तर प्रधानमन्त्री संसदमा आएर जवाफ दिनका निम्ति तयार हुनुहुन्न। उहाँ अनेक बहानामा संसदलाई छल्न चाहनुहुन्छ, त्यहाँबाट भाग्न चाहनुहुन्छ र आजसम्म हामी धैर्यतापूर्वक हेरिरहेका छौँ। सरकारलाई छिटोभन्दा छिटो सदनमा आएर सिङ्गो संसदले उठाइरहेका विषयहरूलाई सम्बोधन गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। सरकार सुन्नका निम्ति तयार भएको छैन। त्यसकारणले यो लोकतान्त्रिक अभ्यासमा अत्यन्तै दुःखद कुरा हो। संसदलाई नटेर्ने, संसदलाई अवज्ञा गर्ने, संसदलाई नसुन्ने भनेको यो लोकतान्त्रिक अभ्यासमा असाध्यै नसुहाउने तरिका हो।
प्रधानमन्त्रीकै भाका अनुसार शुक्रबार सदनमा उठेका मुद्दा र विवादित मन्त्रीको विषयमा दाहालले जवाफ दिने कार्यसूची थियो। तर आफ्नै छोरी समेत रहेका भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको निमन्त्रणामा भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सामेल हुन एक दिन अघि नै चितवन पुगेका थिए। पहिलेदेखि नै भाका सार्दै आएका प्रधानमन्त्रीले आगामी फागुन 21 गते आफूले बोल्ने भन्दै संसद सचिवालयलाई लिखित रूपमा जानकारी गराएका छन्। सबै दलका नेता एक ठाउँमा उभिनु पर्ने बताएकी उपसभामुख इन्दिरा राणा मगरले संसदप्रति कार्यपालिका वा न्यायपालिका हाबी हुँदै जाने हो भने देश नबन्ने तर्क गर्छिन्।
अपोजिसन पार्टी र रुलिङ पार्टी मिलेर काम गर्नुपर्छ र जनताको हितमा काम गर्नुपर्छ, कुनै पार्टीगत स्वार्थ होइन। कोही बेला चाहिँ संसदप्रति कार्यपालिका हाबी, न्यायपालिका हाबी, यस्तो तरिकाले देश बन्दैन। म चाहिँ के भन्छु भने सबै मान्यज्यूहरूसँग मैले के गरिरहेको छु अहिले भने सबैजना मिलेर जनताको हितको लागि काम गर्नु पर्यो, राम्रो कानुन बन्नु पर्यो।
प्रधानमन्त्रीले संसदलाई इग्नोर गर्न थालेपछि खोजी गर्न उच्चस्तरीय समिति नै बनाउनु पर्ने सम्मको माग उठिरहेको छ। आफ्ना गुनासो सुनाउन संसद भवनमा नै छिरेका लघुवित्त पीडितले सातो खाइदिएपछि सिंहदरबारको फुटपाथमा समेत हिँड्न बन्देज गरेको सरकारलाई मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न कुन तत्त्वले छेकेको छ? त्यस्तै छोरीको प्रशंसा गर्न चितवन पुगेका प्रधानमन्त्रीले त्यहीका दुग्ध किसानहरूको आवाजलाई किन सुन्न सकेका छैनन्? त्यस्तै बालकुमारी घटनामा सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न लगाउन वा आफैले बर्खास्त गर्न प्रधानमन्त्रीको हात किन कापिरहेको छ? यी सबको जवाफ दिन संसदमा उभिन नसक्नुले सदनप्रति प्रतिबद्ध छु भन्ने प्रधानमन्त्री नै जवाफदेही हुनबाट भागिरहेको प्रश्न छ। आशा गरौँ सभामुखको रुलिङ अनुसार संसदको अर्को बैठकमा भने उनी उपस्थित भएर संसदमा उठेका प्रश्नको जवाफ दिनेछन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मिटर ब्याज, लघुवित्त पीडितको समस्याका साथै विभिन्न विषय उठाएका छन्। एक रिपोर्ट। आज बसेको संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले संसद बैठक कर्मकाण्डका लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताउनुभयो। लिङ्देनले जनताको समस्याको ठोस समाधान गर्न सरकारको जवाफ नआएसम्म कर्मकाण्डका लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको बताउनु भएको हो। उहाँले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो। व्यवसायिकको समस्या, रुसी सेनामा नेपाली भर्ती भएका विषयहरू संसदमा चर्को रूपमा उठे पनि सरकारले नसुनेको बताउनुभयो। उहाँले संसदमा उठेका आवाजहरू सरकारले नसुने संसदमा बोल्नुको कुनै अर्थ नभएको उल्लेख गर्दै सरकार र राजनीतिक दलको काम के हो भनी प्रश्न गर्नुभयो।
सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ।
यस्तै सांसद अमरेश कुमार सिंह र नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गरेको भन्दै संघीय सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनुभयो। उहाँले मिटर ब्याज पीडित, लघुवित्त पीडित र सहकारी पीडितहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै दुग्ध किसानहरूको रकम भुक्तानी गर्न पनि माग गर्नुभयो।
दुग्ध उत्पादक किसानहरू पनि दुधको मूल्य नपाएको सडकमा आन्दोलित छन्। यस्ता सवालमा सरकारले तुरुन्त उनीहरूका वार्ता गरेर र दुग्ध पीडित किसानहरूको पैसा दिएर समाधान गरोस्। काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय छ। यस्ता कार्य गर्ने कुराको तत्काल सङ्घले पनि, सङ्घीय सरकारले पनि आवश्यकता पर्यो भने हस्तक्षेप गरोस्।
सांसद पाण्डेले बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउन पनि सरकारलाई दबाब दिनुभयो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले दुग्ध किसानहरूको रकम भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। दुग्ध किसानहरू रकम पाउनका लागि आन्दोलन गरिरहेको भन्दै उनीहरूले पाउनुपर्ने रकम चाँडोभन्दा चाँडो भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो।
आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन।
अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन।
यस क्रममा सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले कृषि मन्त्री डाक्टर बेदुराम भूषालको खोजी गर्नुभयो। उहाँले किसानले मूल्य नपाएर दुध सडकमा फालिरहँदा पनि केही गर्न नसकेको भन्दै त्यसबारे संसदमा तत्काल जवाफ दिन कृषि मन्त्री भूषालसँग माग गर्नुभयो। उहाँले मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई दबाब दिनुभयो।
दुग्ध किसानहरूले आफ्नो दुध सडकमा फालिरहेका छन्। यस्तो हृदय विदारक चित्र देखेर यो सरकारको मन किन छुँदैन? सरकारको कृषि मन्त्री कहाँ हुनुहुन्छ? के गर्दैछ सरकारले यसको समस्या निराकरणका निमित्त जान्नुपर्ने आवश्यकता छ। सदनलाई जानकारी हुनु पर्यो। मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न हामीले पछिल्लो संसदबाट कानुन बनायौँ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेलले सांसदहरूले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विरोध गर्न नपाउने बताउनुभयो। बैठकको शून्य समयमा बोल्दै सचिव पौडेलले राप्रपाका सांसदहरूप्रति लक्षित गर्दै दिनहुँ जसो यो व्यवस्थाको विरोध गर्ने कुराले आफूहरूलाई गम्भीर बनाएको बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौंको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं सांसद डोल प्रसाद अर्यालले ब्रेकथ्रो हुने अवस्थामा रहेको नागढुङ्गा सुरुङ मार्गको काम सरकारकै कारण ठप्प रहेको आरोप लगाउनुभयो। उहाँले सरकारले स्थानीयवासीसँग गरिएको प्रतिबद्धताहरू कार्यान्वयन नगरेका कारण सो सुरुङ मार्गको निर्माण कार्य ठप्प हुन गएको बताउनु भएको हो।
ब्रेक थ्रु गर्ने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरेको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आइलागेको छ।
सांसद अर्यालले स्थानीयको माग तत्काल सम्बोधन गरी सो सुरुङ मार्गको निर्माण कार्य सुचारू गराउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले सो सुरुङ मार्ग यसै साता ब्रेक थ्रो गर्ने घोषणा गरेको थियो। सत्ता समीकरण परिवर्तन हुन लागेको चर्चाका बीच सबैभन्दा बढी नेपाली कंग्रेस झस्किएको छ। फाइदामा भने माओवादी छ। अहिले आफ्नो सत्ता टिकाउन कंग्रेस र सत्ताको पुनरागमनका लागि एमालेको तानातानमा माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। एक रिपोर्ट।
सत्ता समीकरण फेरबदलको चर्चाका बीच शुक्रबार प्रधानमन्त्री र 5 पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा उभिए। जब जब काङ्ग्रेससँग प्रचण्डको सम्बन्ध बिग्रिन्छ तब तब प्रचण्डले एमाले कार्ड फाल्ने गरेका छन्। यसपटक भने त्यो कार्ड प्रयोगले दिने नतिजा नजिक माओवादी पुगेको विश्लेषण छ। त्यसको पुष्ट्याई ओली प्रचण्ड बाक्लिदो हिमचिमले पनि देखाउँछ। अरू समय काङ्ग्रेसप्रति सदाशयता राख्ने एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डसँगको हिमचिमपछि केही समय यता काङ्ग्रेसप्रति गरम बन्न थालेका छन्। चितवनमा शुक्रबार भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा पनि त्यसको छनक देखिन्थ्यो। ओली प्रचण्ड थप नजिकिन नदिन शेरबहादुर देउवाले माधव नेपाललाई हिजै भरतपुर पठाएका थिए। माधव त्यहाँ पुगेपछि ओली नजाने समेत भनिएको थियो, तर अन्ततः आफ्नो मन्तव्य सुरुमै राखेर ओली निस्किए। मञ्चमा सँगै बसेका माधव र देउवासँग हात नमिलाएका ओलीले प्रचण्ड र झलनाथ खनालसँग भने सुमधुर सम्बन्ध रहेको स्पष्ट सन्देश दिए। यी सबै गतिविधि हेर्दा समेत एमाले माओवादी निकै घनिष्ठ भइरहेको पुष्टि हुन्छ, तर काङ्ग्रेस भने गठबन्धन यथावत रहनेमा ढुक्क छ। चितवनमा प्रचण्ड र माधवलाई नै साक्षी राखेरै देउवाले गठबन्धन यताउता नहुने ठोकुवा गरे।
समस्या भएन के गठबन्धन के हुँदैन हुन्छ,
गठबन्धन केही पनि हुँदैन, निरन्तर जान्छ, ढुक्क हो। राष्ट्रिय सभा कसलाई दिनुहुन्छ त?
केही पनि भइसक्यो।
राष्ट्रिय सभा
आखिर कम्युनिस्ट एकताको बलियो आधार बनिरहँदा पनि गठबन्धन टिक्नेमा कङ्ग्रेस किन ढुक्क छ त? अहिले राष्ट्रिय सभा अध्यक्ष र मन्त्री हेरफेरमा देउबा र प्रचण्डको असहमति छ। काङ्ग्रेसले राष्ट्रिय सभामा पूर्व सहमति अनुसार नै अध्यक्ष पाउनुपर्ने बताइरहँदा कोशीमा पाएको धोकाको बदला माओवादीले लिन खोजिरहेको छ। त्यसबाहेक काङ्ग्रेस महासमितिमा प्रस्तुत प्रतिवेदनमा पनि माओवादीले असन्तुष्टि जनाएको छ।
तर मुखैमा आएको प्रधानमन्त्री छाड्न तयार नरहेका देउबा माओवादीले असहमति जनाएका सबै विषयमा सम्झौता गर्न तयार रहेको संकेत गरेका छन्। यत्तिका समयसम्म मन्त्री फेरबदलबारे चुप देउबाले बिहिबार साँझ बुढा नीलकण्ठमै उपसभापति र महामन्त्रीहरूको बैठक डाके। बाहिर आए जस्तो प्रधानमन्त्री र आफूबीच दूरी नरहेको ब्रिफिङ गरेका देउबा प्रचण्डको चित्त बुझाउनकै लागि भए पनि केन्द्रीय कार्यसमितिबाट प्रतिवेदन परिमार्जन गर्ने मुडमा देखिएका छन्। यस्तै राष्ट्रिय सभा अध्यक्षबारे पूर्व सहमति कार्यान्वयन हुनेमा आफू ढुक्क रहेको देउबाले बताए पनि गठबन्धन फुटकै नजिक पुगिहाले अध्यक्ष पद छाड्न तयार रहेको संकेत गरेका छन्। बिहिबारै प्रचण्डले कार्य सम्पादन ठिक नभएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई झपारेका थिए। पदाधिकारीहरूसँगको छलफलमा पनि देउबा मन्त्रीमण्डल पुनर्गठन गर्न सहमत भएको बुझिएको छ। स्रोतका अनुसार अब मन्त्रीको टिम परिवर्तन गर्दा माओवादीले अर्थ र काङ्ग्रेसले गृह लिने गरी साटफेर गर्ने लगभग सहमति भएको छ। प्रचण्ड भने राष्ट्रिय सभामा आफ्नो पार्टीको दाबी रहनुलाई काङ्ग्रेसले दिएको धोकाको भरपाईका रूपमा अर्थ्याउँछन्।
मैले यदि सिटौलाजी आउने हो भनेपछि त्यो चाहिँ सकारात्मक ढङ्गले सोध्न सकिन्छ भनेकै हो, तर त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रमहरू अलि भिन्न ढङ्गले अगाडि गए। एउटा त कोशीमा जसरी माओवादी केन्द्रको उम्मेद्वार पराजित हुने स्थिति काङ्ग्रेसकै कारणले भयो र कोशी प्रदेशका हाम्रो पार्टीका सबै नेता कार्यकर्ता समर्थकहरू पनि असाध्यै बढी चाहिँ तपाईँको आक्रोशित स्थितिमा हुनुहुन्छ।
उता माधव नेपाललाई देखि नसहने एमाले अध्यक्ष ओली भने चितवन नजाने मुडमा रहेकै कारण नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको अधिवेशन उद्घाटनमा गएको विश्लेषण गरिएको थियो। तर मन्तव्य दिन एकछिनकै लागि भए पनि ओली चितवन पुगेका थिए। चितवनमा गठबन्धनबारे मुख नखोलेका ओलीले माधव नेपाल प्रधानमन्त्री हुने सहमतिबारे भने काठमाडौँमै कटाक्ष गरेका थिए। त्यति मात्र नभई जुनसुकै बेला जो कोहीको पनि सरकार बन्न सक्ने ओलीले बताएका थिए।
नेपालमा अहिलेको राजनैतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि, त्यस्तै लाग्छ।
राष्ट्रिय सभाको अध्यक्ष लगायत गठबन्धनमा देखिएको विवाद समाधानमा प्रचण्ड देउबा एकअर्काले मिलाउनेमा ढुक्क रहँदा त्यसमा खेल्ने मौका एमाले पाइरहेको छ। तर माओवादीप्रति काङ्ग्रेस उदार देखिँदै गए एमाले फेरि खाली हात हुने पक्का छ।
ग्रेसफुल एक्जिटको आशामा राष्ट्रिय सभा अध्यक्षसम्मको सपना देखेका कृष्णप्रसाद सिटौला अहिले अलमलमा छन्। आफ्नै कारण गठबन्धन फुट्ने त होइन भन्ने अवस्थामा पुगेका उनी अहिले राष्ट्रिय सभा सदस्यमै चित्त बुझाउने अवस्थामा पुगेका हुन्। यसले उनको यात्रा सकारात्मकतर्फ अघि बढ्न सक्ने चर्चाका बीच सिटौला के गर्लान् त, चासो व्याप्त छ। एक रिपोर्ट।
काङ्ग्रेसभित्रको गुटले राष्ट्रिय सभा सदस्यको टिकट वितरण पेचिलो बनिरहेका बेला सर्वसहमत देखिएका कृष्णप्रसाद सिटौला विराटनगर हानिएका थिए। सत्ता सहयात्री नेकपा माओवादी केन्द्रले पनि उहाँ जतिको मान्छे आए राष्ट्रिय सभा अध्यक्ष नै बनाउने वचन दिएपछि काङ्ग्रेसमा उनीमाथि प्रश्न नै उठेन। हुन त गत संसदीय निर्वाचन हारेका उनी पनि सत्ता सहयात्राको हुटुटीमा थिए भने दोस्रो तहका नेताहरू यसले सिटौलालाई सम्मानित बहिर्गमन हुने आशामा देखिन्थे। यही कारण गुटभन्दा माथि बनेको उनको उम्मेदवारीले माओवादीले धोका पाउँदा पनि सफलता पायो। अर्थात् सत्तारूढ गठबन्धनको भोट क्रस हुँदा समेत उनले संसद यात्रा तय गरे। यद्यपि यो बीचमा गृहमन्त्री र राष्ट्रिय सभा अध्यक्ष के हुन्छन् दुवै पक्षबाट विश्लेषण भए पनि सिटौला चुप थिए। अहिले परिस्थितिमा गृहको यात्रा सफल नहुने देखिएपछि उनले अध्यक्ष नै रोज्ने संकेत गर्दा यही गठबन्धन फुटको आधार बन्न सक्ने डर बढेको छ। प्रधानमन्त्रीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पालो सकिएपछि रित्तो हात परिने माओवादी नेताहरूको डरको मारमा सिटौला परेका हुन्। त्यही बीचमा महासमितिमा गठबन्धन विरुद्धमा सुनिएको स्वर, धर्मनिरपेक्षता विरुद्ध बढेको कदम र गठबन्धनको हिमायतीले नै माओवादीको इतिहास नस्वीकारेको अवस्थाले उनको आशामा तुषारपात हुने अवस्था आइपरेको हो। अर्थात् एमालेको आँटमा राष्ट्रिय सभा अध्यक्ष आफैले लिने अडानमा माओवादी पुग्दा पूर्णबहादुर खड्काको राजनीतिक प्रतिवेदन सच्याउन समेत प्रचण्डले दबाव दिइरहेका छन्। काङ्ग्रेसले निकै पेलेको महसुस गर्न थालेका उनले मुखै फोरेर राष्ट्रिय सभामा सिटौला आउनुपर्छ भनेको, तर अहिले वातावरण परिवर्तन भएको बताइरहेका छन्।
अब गएको चाहिँ भिन्न एउटा परिस्थिति थियो। त्यो परिस्थितिमा सिटौलाजीले शान्ति प्रक्रियामा खेलेको भूमिका, संविधान निर्माण प्रक्रियामा खेलेको सकारात्मक भूमिका खेल्दाको त्यो पृष्ठभूमिमा मैले यदि सिटौलाजी आउने हो भनेपछि त्यो चाहिँ सकारात्मक ढङ्गले सोध्न सकिन्छ भनेकै हो। तर त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रमहरू अलि भिन्न ढङ्गले अगाडि गए।
उनले भनेको परिस्थितिको परिवर्तन विदेशी शक्तिको इसारामा हो या एमालेको आशा या त पार्टीभित्रबाट बढेको दबाव प्रश्न नभए पनि उनीसँग विगतबाटै काङ्ग्रेस सशङ्कित छ, जसले सिटौलाले अध्यक्ष नपाउने अवस्था बन्दा उनी देउवा काङ्ग्रेसको साझा व्यक्ति भएको इतिहास प्रतिफलविहीन हुने सम्भावना उच्च छ, जसलाई कतिपयले शालिग बन्ने भन्दा सक्रिय रहने गृह मन्त्रालयकै यसअघिको चर्चा सफल हुन लागेको रूपमा हेर्दा मन्त्री परिषद हेरफेरको गाँटो फुकाउने अस्त्र भएको व्याख्या गर्नेहरू पनि छन्। यद्यपि देउवाले भने सिटौला नै राष्ट्रिय सभा अध्यक्ष बन्ने दृढता व्यक्त गरिरहेका छन्। हालै सम्पन्न महासमिति बैठकबाट माओवादीसँग चुनावी एकता नगर्ने अनावश्यक निर्णय गरिएको भन्दै गल्ती स्वीकारेका देउवा यसैले गठबन्धन नटुट्नेमा विश्वस्त देखिन्छन्।
फरक के भन्ने कुरो भएन।
भनिसके समस्या भएन भने के गठबन्धन के हुँदैन भन्छ, केही पनि हुँदैन,
गठबन्धन केही पनि हुँदैन, निरन्तर जान्छ, ढुक्क हो। राष्ट्रिय सभा कसलाई दिनुहुन्छ त?
त्यही पनि भनिसके।
राज्यसभा
अहिले सल्लाह गरेर काम
ए सल्लाह हुन बाँकी छ।
सल्लाह भइसक्यो, फेरि हुन्छ।
सिटौलाजी हुनुहुन्छ?
त्यही हो।
अर्थ मन्त्रालय आफैले लिने प्रचण्डको तयारी र हालका अर्थमन्त्रीसँगको तर्काचर्कीको पनि यो प्रसङ्गमा तार जोडिएको त छैन भन्ने अर्को प्रश्न छ। अर्थात् सिटौलालाई मन्त्री बनाउन देउवा मन्त्री हेरफेरको अवस्थामा पुग्ने अवस्था आए आफ्ना लागि सजिलो हुने प्रचण्डको बुझाइ हुन सक्छ। त्यस्तै अर्थ लिएर गृह काङ्ग्रेसको भागमा पार्दै त्यसमा सिटौलाको प्रवेश अर्को सम्भावित कदम हुन सक्छ। यसमा रोचक त के छ भने माओवादीबाट प्रचण्डकै भाइ नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार छन्।
स्वार्थको विषयभन्दा पनि उहाँहरूले संविधानलाई अगाडि देखाएर चाहिँ गठबन्धन गर्नुभयो। त्यो संविधानलाई, यो संविधानलाई चाहिँ कार्यान्वयनमा लानका निमित्त, लैजानका निमित्त चाहिँ कृष्णप्रसाद सिटौला एउटा निर्णायक तहमा हुनुभयो भने, संवैधानिक चाहिँ हैसियतमा हुनुभयो भनेदेखि सहयोग पुग्छ भनेर चाहिँ मान्छेको प्रचण्ड लगायत अरूहरूको पनि चाहिँ कन्सेप्ट बनेर उहाँलाई प्रस्ताव गरेको देखिन्छ। यो कमिटमेन्टभन्दा बाहिर जान खोज्नुहुन्छ भनेदेखि त के हुन्छ भने यो चाहिँ उहाँहरूको यसप्रति कमिटमेन्ट छैन, संविधानप्रतिको चाहिँ प्रतिबद्धता छैन र बोली र व्यवहारमा चाहिँ एकरूपता छैन भन्ने कुरो देखिन्छ।
हुन त गठबन्धन नै टुटाएर पदमा नजाने सिटौलाले बताइसकेका छन्। त्यस्तै राजनीतिक ट्विस्ट गराउन सक्ने शक्ति भारततर्फ काङ्ग्रेस नेताको भ्रमण अर्थपूर्ण छ। त्यस्तै देउवाले नै गल्ती महसुस गरेको विषय र माधव कुमार नेपाल प्रयोग गरेर कम्युनिस्ट एक हुन नदिने उनको अस्त्र कम शक्तिशाली छैन, जसले सिटौलाको सपना पुरा नहुने पक्का नै नभए पनि त्यति सहज भने नहुने पक्का भएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई केही छिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भरतपुर महानगरपालिकाको आयोजनामा घुमौँ भरतपुर भन्ने नारासहित भरतपुर भ्रमण वर्ष 2024 को आज औपचारिक उद्घाटन भएको छ। नारायणी नदी किनारमा भव्य कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण वर्षको आज उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोह पश्चात प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्न क्रियाशील रहेको बताउनु भएको छ। घुमौँ भरतपुर भन्ने नारामा सुरु गरिएको भरतपुर भ्रमण वर्ष 2024 को आज चितवनमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकतासहित अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न क्रियाशील रहेको बताउनु भएको हो। नेपालको कुल गृहस्थ उत्पादन पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन भएको बताउनुभयो। सन् 2024 भित्रमा 2 लाख विदेशी र 5 लाख आन्तरिक पर्यटकले भरतपुर भ्रमण गर्ने महानगरको लक्ष्य छ।
14,885 जना पर्यटक आगमन भएको तथ्याङ्कले देखाएको छ। कुल ग्रास उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको। त्यस्तै चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन छ। भरतपुर महानगरमा मेघौली पटिहानी 20,000, देवघाट घाम, नारायणी मोडेल, ज्ञानेश्वर ब्लक प्रमुख 7 गन्तव्य लगायत 22वटा पर्यटकीय गन्तव्यहरू पहिचान गर्नु आफैमा पनि एउटा महत्त्वपूर्ण कदम हो।
उद्घाटन कार्यक्रमको प्रवर्धनका लागि पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा र पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायत दलका नेताहरू पनि उपस्थित थिए। उनीहरूले भ्रमण वर्षले आर्थिक मन्दीबाट देशलाई उठाउन सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन गर्दै उहाँले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गर्नुभयो। उहाँले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर गर्नुभयो। उहाँले आफूले कर्णालीलाई केन्द्रमा पुर्याउने कुरा नबिर्सिएको पनि बताउनु भएको छ। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पूरा नहुने बताउनु भएको छ।
बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परिरहेको छ भने त्यो चिसोबाट मुक्त हुनुहोला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि, तानातान गर्नको लागि गठबन्धन बनेको होइन। यो गठबन्धन मूलभूत उद्देश्य चाहिँ सडकदेखि सुरु हुँदै निर्वाचन र जनताको बिचमा मत माग्दा हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न जो कोहीले पनि उन्मुक्ति पाउन नसक्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि सांसदहरूको प्रश्नको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कसुरजन्य सम्पत्ति कमाएको हकमा अथवा अपराध गरेर सम्पत्ति कमाएको छ भने प्रधानमन्त्री मन्त्रीलाई पनि सरकारले नछोड्ने बताउनुभयो। मन्त्री गुरुङले स्रोत नखुलेको सम्पत्ति थाती राख्न नमिल्ने भएकाले सरकारले त्यसलाई पनि अनुसन्धान गर्न कडा कानुनी व्यवस्था गर्न लागेको बताउनुभयो।
यो विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथि माननीय सदस्यहरूले भाग लिनुभएको छ। 5 जना माननीय सदस्यहरूले आफ्नो चाहिने अभिव्यक्तिहरू व्यक्त गर्नुभएको छ।
बैठकमा सांसदहरूले स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी सरकारले विधेयक ल्याएको भन्दै आपत्ति जनाएका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। आजको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोकेर विनियोजन गर्नु नहुने बताउनुभयो। उहाँले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तलमाथि गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्नु नहुने बताउनु भएको छ।
आर्थिक अवस्थाले कमी हुन्छ भने बसेर छलफल गरेपछि केही तलमाथि गर्ने कुरा फेरि सहमतिले गर्ने जानुपर्छ। यो अरू सबै कुरा रोकेर पनि संसदीय प्रक्रिया त रोक्न सकिँदैन, पैसा पुगेन संसदीय प्रक्रिया रोकौँ, विधेयक निर्माण नगरौँ, समितिका बैठक नबसोस् भनेर त सम्भव हुँदैन। त्यसकारण चाहिँ यसलाई सडक यति हजार किलोमिटर कालो पत्रे गर्ने भनेकोमा केही हजार घटाउन सकिन्छ, खानेपानीका योजना केही कम भएर पनि अर्को वर्ष जान सक्छ, अरू लगानीका त्यो हुन्छ। तर संसदहरू चल्ने, बैठक चलाउने कुरा, विधेयक पास गर्ने कुरा, यी त कम गरौँ भन्ने पैसा छैन, अहिले कम गरौँ भन्ने कुरा त होइन यो त। त्यसकारण यहाँको लागि बजेट आवश्यक हिसाबले हामीले अनावश्यक ढङ्गले खर्च, फजुल खर्च गर्ने किसिमको होइन, तर आवश्यक निर्णयहरू गर्नको लागि, आवश्यक अनुसन्धान गर्नको लागि, अनुगमन गर्नुपर्ने ठाउँमा त्यहाँ पुग्नको लागि, यसको लागि र बैठकहरू नियमित चलाउनको लागि त्यो बजेटको व्यवस्था हुनुपर्छ।
मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने पनि उहाँले बताउनुभयो।
अब बाँकी समाचार। संघीय संसदबाट दुईवटा विधेयक पारित भएको छ। आजको प्रतिनिधि सभाबाट पास भएर गएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। 27 माघ 2079मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक 24 माघ 2080मा पास भएर राष्ट्रिय सभामा गएको थियो। राष्ट्रिय सभाले स्वीकार गरेसँगै यो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको हो। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जान्छ। राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको खण्डमा सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुनेछ। प्रतिनिधि सभाले पनि राष्ट्रिय सभाबाट पास भएर गएको अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएको छ। पहिलो ऐन बनेको 7 महिनापछि संघीय संसदले थप दुईवटा ऐन बनाएको हो। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको जग्गा सरकारको नाममा ल्याउन मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतले मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन आदेश दिएको हो। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउन कार्यालयले गरेको निर्णय अदालतले मागेको हो। अरुण चौधरी अध्यक्ष रहेको सिजी चाँदबाग रेसिडेन्सी प्रालीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मालपोतको फाइल झिकाउने आदेश दिएको हो। सीआईबीले 18 फागुनमा च्याम्पियन फुटवेयर प्राली हालको सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक एवं सेयर धनी अरुण कुमार चौधरी, सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो, तर उनीहरू हाजिरीमा छुटेका थिए। सार्वजनिक जग्गामा पहुँचवालाको रजाई चल्दै आएको छ। कतिपय सार्वजनिक जग्गा बेचबिखन भएका छन् भने कतिपय भाडामा लगाएर पैसा असुल्ने काम भइरहेको छ। सार्वजनिक जग्गाको संरक्षणमा राज्य उदासीन रहँदै आएको छ। यसको फाइदा भूमाफिया र पहुँचवालाले उठाइरहेका छन्। एक रिपोर्ट।
कुलोदेखि खोलोसम्म अनि मसान घाटदेखि पशुपतिनाथसम्मको जग्गा लुट्ने यो देशमा भूमाफियाहरूले केही कसर बाँकी राखेका छैनन्। सार्वजनिक जग्गा निजीकरण गरेर मोटाएका भूमाफियाहरू राज्यबाटै पालित पोषित रहेको कुरा ओपन सेक्रेट जस्तै हो। नेताको कोठादेखि चोटासम्म पहुँच राख्नेहरूले अहिले सार्वजनिक जग्गा निजीकरण गरेर ब्रह्मलुट मचाइरहेका छन्। काठमाडौँको बालुवाटार स्थित ललिता निवास, झापाको गिरिबन्धु टी स्टेट, पशुपति क्षेत्र चन्द्रागिरी र हायत होटलको तारागाउँ जग्गा अनियमितता केही उदाहरण मात्रै हुन्। सीआईबीले मिहिन ढङ्गले माफियाहरूको कठालो समात्ने गरी अनुसन्धान चलाइरहेकै बेला सुशासनको नारा लगाएर नथाक्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले तारागाउँ जग्गा अनुसन्धान रोक्न निर्देशन दिएको स्रोतको दावी छ। गृहमन्त्री श्रेष्ठले सीआईबी प्रमुख किरण बज्राचार्यलाई बोलाएर तारागाउँलाई थाती राख्न निर्देशन दिनुले पनि सुशासनको यिनको रटान सुगालाई कख पढाए जस्तै हो भन्ने बुझ्न कठिन छैन। हायत होटलको तारागाउँको जग्गा भारतीय मूलका नागरिक राधेश्याम सराफको कब्जामा छ। 150 रोपनी जग्गा 49 वर्षलाई लिजमा लिन सफल भएका सराफकै शक्ति सामु निरीह भएका गृहमन्त्रीले दबावमा परेर अनुसन्धान रोक्न निर्देशन दिएको बुझिन्छ। यद्यपि सार्वजनिक कार्यक्रममा लाज ढाक्न नै सही गृहमन्त्री श्रेष्ठले सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई सरकारले कानुनी दायरामा ल्याउँछ भन्न चाहिँ छोडेका छैनन्।
ठुल्ठुला
भ्रष्टाचार विरोधी अभियान सरकारले थाल्यो। 40-50 वर्ष अगाडि जालसाजी गरेर, किर्ते गरेर, ठगी गरेर राज्यको लुटेका सरकारी जग्गा व्यक्तिको नाममा लगेका खरबौंको सम्पत्ति राज्यले फिर्ता ल्यायो। अब कसैले उम्कन पाउँदैन। तपाईले ललिता निवास जग्गा सुन्नुभयो होला। पहिला एकचोटि गरी खाएपछि खाइयो भन्ने दिन गए। राज्यका लुट्नेहरू अब बच्दैनन्, ठग्नेहरू बच्दैनन्।
सार्वजनिक र सरकारी जग्गाको विषयमा हजारौं उजुरीको चाङ अख्तियारमा छ। अख्तियारले कतिपय जग्गाबारे अनुसन्धान गरेर अदालतमा मुद्दा समेत दर्ता गरेको छ। ललिता निवासको जग्गा सरकारी स्वामित्वमा ल्याउन सफल पनि भएको छ। काठमाडौँको बालुवाटार जस्तै झापाको बालुवाटारमा समेत 59 बिघा जग्गा अर्थात् झन्डै 782 रोपनी सार्वजनिक जग्गा कब्जा गर्ने भूमाफियाहरूलाई कानुनी दायरामा ल्याउने काम सुरु भएको छ। भूमाफियाकै कब्जामा पुगेको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्न रोक्न सर्वोच्चबाटै आदेश आएको छ। धेरै ठाउँमा सार्वजनिक जग्गा विभिन्न व्यापारी वा संस्थाले कब्जा गरेका छन्। काठमाडौँ उपत्यकामै चन्द्रगिरी हिल्सले वार्षिक 1,80,000 भाडा तिर्ने गरी 700 रोपनी जग्गा भोगचरण गरिरहेको छ, जसलाई सरकारले 7 करोड छुटको सुविधा समेत दिएको छ। यति समूहले गोकर्ण फरेस्ट रिसोर्ट चलाउन 2700 रोपनी जग्गा कब्जा गरेको छ, जसलाई 25 वर्ष अघिको दरमा भाडामा लगाइएको छ। दाङको महेन्द्र संस्कृत विश्वविद्यालयको 1200 रोपनी जग्गा पनि हिनामिना भएको छ। 12 जिल्लामा ट्रस्टको 21,000 रोपनी जग्गा भएको अनुमान छ। झन्डै 6,000 रोपनी 11वटा औद्योगिक क्षेत्रको जग्गा कहाँ छ अहिलेसम्म अत्तोपत्तो छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी मात्रै 28,000 छन्।
छानबिन चाहिँ हामीले गरिराखेको अवस्था हो। त्यसैले यो अलिकति यो विषयलाई हामी स्पिड अप नै गरिराखेको अवस्था चाहिँ छ यो धितोपत्र बोर्डको पनि। त्यसैले यो अनुसन्धान नै भइराखेको विषय हो। अर्को टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
ललिता निवासको सरकारी जग्गा सरकारकै नाममा कायम गर्ने फैसलापछि देशभरका सरकारी र सार्वजनिक जग्गा फिर्ता ल्याउन सरकारले पनि खोजबिन थालेको छ। गृह मन्त्रालयले देशभरका 77वटै जिल्ला प्रशासनलाई पत्रचार गर्दै सरकारी वा सार्वजनिक जग्गा कब्जा गरी उद्देश्यभन्दा फरक प्रयोजनमा प्रयोग भएको पाइएकाले त्यसको विवरण सङ्कलन गरी कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। यद्यपि यसअघिका प्रतिवेदन लुकाएर पुनः लगत सङ्कलन गर्ने सरकारको कदमलाई शङ्काको दृष्टिले हेरिएको छ।
जुन छ नि तपाईँ गिरिबन्धु जग्गाको के बनाएको छ, दाङको चाहिँ नि महेन्द्र संस्कृत विश्वविद्यालयको हजारौँ रोपनी जग्गा चाहिँ नि कति 1200 बिघा जग्गा चाहिँ नि त्यहाँ अतिक्रमण भइरहेको छ, त्यो नि हेरिदिनु पर्यो। तपाईँको चाहिँ नि 5000 6000 चाहिँ नि 11वटा चाहिँ नि औद्योगिक क्षेत्र छ नि, औद्योगिक क्षेत्रको जग्गाहरू चाहिँ सरकारको नाममा सबै लालपूर्जा आइसकेको छैन। नेपाल सरकारको भनौँ तपाईँको चाहिँ नि विभिन्न सडक, सिँचाइ, सरकारी कार्यालयहरू छ नि, स्वास्थ्य कतिपय जिल्लामा त्यो लालपूर्जै छैन, त्यो भोलि अतिक्रमणमा जान्छ। यी हजारौँ रोपनी छ क्या यस्ता जग्गाहरू।
सरकारी जग्गा अतिक्रमण वा हिनामिनाको कारण धेरैले भूमिहीन र बसाइसराईलाई मान्ने गरेका छन्। तर सरकारी जग्गा अतिक्रमण र हिनामिना गर्नेमा अधिकांश निजी जग्गा धेरै भएका र राज्य शक्तिको नजिक भएका वर्ग नै देखिन्छन्। कर्मचारी संयन्त्रसँगको मिले महत्त्वमा जग्गा दर्ता गर्न सक्ने पहुँचवालाले नै हो। सरकारी एवं सार्वजनिक जग्गाको किता र क्षेत्रफल सहितको अभिलेख नापी र मालपोत कार्यालयमा हुनुपर्ने हो। गुठीको जग्गाको विवरण गुठी संस्थानमा हुनुपर्ने हो, तर जिम्मेवारी पाएका निकायमा दुरुस्त अभिलेख पाइँदैन। यस्तो जमिन कति छ भनेर सरकारसँग यकिन विवरण नहुनु विडम्बना नै हो। सरकारी जग्गा हिनामिना वा अतिक्रमण रोक्ने बारे नागरिकमा पनि चासो र सक्रियता आवश्यक मात्रामा देखिँदैन। समुदायको चासो र सक्रियता भएका ठाउँमा सरकारी जग्गा संरक्षण भएका पनि छन्। समुदायको अपनत्व बढाउन नसकिँदा जनमानसमा सरकारी जग्गा सरकारले नै हेरोस् भन्ने सोचाइ छ, जसका कारण भूमाफियाले चलखेल गर्न पाएका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले सरकारले निजी कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको बताउनु भएको छ। आज वायु सेवा सञ्चालक संघ नेपालको 23औं वार्षिक उत्सव समारोहमा बोल्दै महानिर्देशक अधिकारीले उहाँले पछिल्लो समय आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानहरू अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण भए पनि जहाजको कमी रहेको उल्लेख गर्नुभयो। उहाँले जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको दावी गर्नुभयो। महानिर्देशक अधिकारीले हवाई उडानको लागि पूर्वाधार बनाउने भन्दा पनि पर्याप्त जहाज आवश्यक रहेको बताउनुभयो।
पनि भनिदिनुहोस्। मलाई अहिलेसम्म 2 वर्षमा मैले भनेको कतिपटक भने जम्मा भनेको गरेको दुईवटा कुरा हो, दुइटै कुरा हामीले गरेको छौँ। मैले भन्न के खोजेको भने चाहिँ हामीले तपाईँहरूसँग सेवा शुल्क बापत पैसा मात्रै लिएको छैनौँ, हामीले गरिदिन पर्ने कुराहरू के हो हामीलाई भनिदिनुहोस्, त्यो पनि हामी गरिदिन्छौँ भन्ने अवस्था छ। र अब आउने नयाँ कमिटीले यो मैले भनेको कुरालाई चाहिँ यसलाई मनन गर्नेछ। उहाँहरूलाई चाहिने सुविधा सेफ्टीको लागि होस् अथवा फेसिलिटीको लागि होस्, यात्रुले म सुरक्षित छु र म चाहिँ सुविधा सम्पन्न विमानस्थलमा यात्रा गरिरहेको छु भन्ने महसुस दिलाउन सक्ने नै यसको टार्गेट हो।
महानिर्देशक अधिकारीले प्राधिकरण हवाई कम्पनीहरूसँग सेवा शुल्क लिने मात्रै भन्दा पनि कम्पनीहरूले माग गरेका सेवा सुविधा दिन सक्षम रहेको बताउनुभयो। अहिले मुलुकभर रहेका 55 विमानस्थल मध्ये 34वटा सञ्चालनमा छन्। सञ्चालनमा रहेका मध्ये पनि 2 दर्जन विमानस्थलमा नियमित उडान हुने गरेका छैन। लगातार 23 दिन हिँडेर गत फागुन 10 गते काठमाडौँ आएका मिटर ब्याज पीडितहरू निरन्तर रूपमा आन्दोलनरत छन्। नेपालको विभिन्न भागबाट 23 दिन लगातार हिँडेर काठमाडौँ सरकारसँग न्याय माग्न आए पनि उनीहरूको मागलाई सरकारले अहिलेसम्म सुनवाई गरेको छैन। मिटर ब्याज पीडितहरू न्याय नपाएसम्म काठमाडौँ नछाड्ने अडानमा रहेका छन्। खाली खुलामा हिँड्दा, खुट्टामा हिँड्दा उठेका थेलाहरू फुटेर बनेका घाउबाट रगत बगाउँदै भए पनि दैनिक काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। मिटर ब्याज पीडित आन्दोलनमा सहभागी दाङका मिटर ब्याज पीडितले राज्यले पीडितहरूको माग सम्बोधन भन्दा पनि राजनीतिकरण गर्ने काम भइरहेको बताउनुभयो। उहाँले काठमाडौँ आएर न्यायको ढोका ढकढकाए पनि न्याय पाउने अवस्था नदेखिएको दावी गर्नुभयो।
24 लाख भन्नुहुन्थ्यो, अहिले चाहिँ 28 लाखमा किनेको भन्छ। र 2 वर्ष पछाडि उसले चाहिँ 5 लाख ब्याज किन लियो फेरि किनेको भएदेखि? अनि त्यही अब न्याय माग्नु आएको हामीहरू।
आशा त मलाई धेरै नै थियो, तर यसमा प्रवेश गरिसकेपछि, यसभित्र आइसकेपछि, यसभित्र पनि मैले देखिरहेको छु राज्य स्तरबाट, पार्टी स्तरबाट हरेक किसिमको खेलो भइरहेको छ। हामीले न्याय पाउने, निश्चित फिक्स न्याय पाउने, नेचुरली न्याय पाउने हामी ठाउँ देखिरहेको छैनौँ। अझै पनि हामीलाई आशा भरोसा लागिरहेको छैन।
पूर्व मेचीदेखि पैदल हिँडेर काठमाडौँ आएको 32 दिन भएको र स्वास्थ्य समस्या देखिन थाल्दा समेत सरकारले माग सुनवाई गर्ने अवस्था नदेखिएको दुखेसो पोखेका छन्। पीडितहरूको माग सम्बोधनका लागि सरकारसँग गठित समिति र मिटर ब्याज पीडित समूह बीचको वार्ताले ठोस निष्कर्ष निस्किने भने पनि अहिलेसम्म आउन सकेको छैन। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशको एक रेस्टुरेन्टको भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको मृत्यु भएको छ। राजधानी ढाकामा एक रेस्टुरेन्टमा लागेको आगलागीबाट 22 जनाको अवस्था गम्भीर रहेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सरकारी सुरक्षा अधिकारीहरूका अनुसार आगलागीमा परेका 75 जनालाई उद्धार गरी दर्जनौंको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आगलागी 2 घण्टापछि नियन्त्रणमा आएको र कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब पालो खेल समाचारको। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नामिबियामाथि रोमाञ्चक जित हात पारेको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा नामिबियालाई 3 रनले हराउँदै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। जितका लागि 181 रनको लक्ष्य पछ्याएको नामिबियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। नामिबियालाई अन्तिम ओभरमा जितका लागि 12 रन चाहिएको थियो, तर करण केसीले कसिलो बलिङ गर्दै 8 रन मात्र दिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल मल्लको अर्धशतक मद्दतमा 20 ओभरमा 8 विकेट गुमाउँदै 180 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले अर्धशतकीय पारी खेले। उनी 55 रनमा not out रहे। 7.2 ओभरमा 4 विकेट गुमाउँदै 64 रन बनाएर दबावमा परेको नेपाललाई उकास्ने क्रममा कुशलले आसिफ शेखसँग पाँचौं विकेटका लागि 85 रनको साझेदारी गरेका थिए। आसिफ 31 रनमा आउट भए। जितसहित नेपालले फाइनल पुग्ने सम्भावनालाई जीवितै राखेको छ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग र दोस्रो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको थियो। नेपालले सिरिज अन्तर्गत शनिबार लिग चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्नेछ। जोर्डन छैटौं पटक वाफ महिला च्याम्पियनसिपको विजेता बन्दा पहिलो पटक सहभागिता जनाएको नेपाल उपविजेता नै सीमित भयो। हारका बावजुद पनि प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट खेल कौशल देखिएका नेपाली महिला खेलाडीले फुटबलको हब बन्दै गएको पश्चिम एसियामा राम्रो छाप छोड्न सफल भएका छन्, जसले अभिभावक संस्था लुछाचुडीमा नै भए पनि खेलाडीहरू भने थप हौसला बढेको छ। एक report.
Shot here. And it's gone in. It's a wonderful finish. It's all come from a mistake from Jordan.
Saudi अरबमा सम्पन्न वाफ महिला च्याम्पियनसिपको फाइनलमा जोर्डनसँग पराजित भएपछि नेपाल उपविजेतामै सीमित हुन पुग्यो। आमन्त्रित राष्ट्रको रूपमा साउदी पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली पेनाल्टी सुटआउटमा 5-3ले चुक्दा उपाधिको नजिक पुगेर पनि खाली हात घर फर्कन बाध्य भएको हो। आठौं संस्करणको च्याम्पियनसिपमा 6 पटक विजेता भइसकेको जोर्डन विरुद्ध नेपालले सुरुवाती अग्रता लिए पनि त्यसलाई कायम राख्न नसक्दा उपाधिको खडेरी थप लम्बिएको छ। प्रतियोगिताको सर्वाधिक गोलकर्ता तथा प्रमुख खेलाडीको रूपमा रहेकी सावित्रा भण्डारी साम्बा बिना नै मैदान उत्रेको नेपालले यसअघिका चारै खेलमा बेन्चमा रहेकी सविता राणा मगरलाई पहिलो रोजाइमा खेलाएको थियो। पाएको अवसरमा आफूलाई प्रमाणित गर्दै सविताले 29औं मिनटमा डिबक्स बाहिरबाट उत्कृष्ट गोल गर्दै नेपाललाई खेलमा अग्रता दिलाएकी थिइन्। 74औं मिनटमा जोर्डनकी लाना फेरासले खेलमा फर्काएको जोर्डनलाई फेरि 89औं मिनटमा सरहा अबु सब्बाहले नाटकीय गोल गर्दै जोर्डनलाई 2-1 को अग्रता दिलाइन्। खेलको इन्जुरी समयमा डिबक्स क्षेत्रमा रेखा पौडेललाई जोर्डनी खेलाडीले लडाएपछि नेपालले पाएको पेनाल्टीलाई सदुपयोग गर्दै गीता राणाले 2-2 को बराबरीमा ल्याइन्। निर्धारित समयमा दुवैतर्फ 2-2 को बराबरी गोल भएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जुन टाइब्रेकर नेपालका लागि उपाधि बाधकको रूपमा साबित भयो। पेनाल्टी सुटआउटमा पछिल्लो क्रमको रक्षा पङ्क्ति सम्हाल्दै आएकी अमृता जोशीको प्रहारलाई जोर्डनका गोलरक्षक सेरेन अल सबाबले विफल तुल्याएपछि नेपाल उपविजेतामै सीमित हुन पुगेको हो।
And it's saved. A wonderful save low down to her right by Sherin. Not the greatest penalty.
प्रतियोगितामा नेपालको वास्तविक परीक्षा जोर्डनसँग नै थियो, किनभने यसअघि खेलिएका समूह चरणका 3 र 1 सेमिफाइनलका प्रतिद्वन्द्वी नेपालभन्दा तल्लो वरीयताका थिए। 105औं वरीयताको नेपालले 157औं स्थानमा रहेको सिरिया, 130औं स्थानको प्यालेस्टाइन र 142औं स्थानको लेबनानलाई सहज तरिकाले परास्त गरेको थियो। त्यस्तै इराकको महिला टोलीलाई त फिफाको वरीयतामै समावेश गरिएको छैन। वरीयतामा रहेको मुलुकसँग कम्तीमा 5 खेल खेल्नुपर्ने भए पनि इराकले 48 महिनादेखि कुनै प्रतियोगिता नै खेलेको थिएन। त्यसैले 14औं स्थानमा रहेको जोर्डनको महिला टोली विरुद्धको खेलमा नेपालको प्रदर्शन कस्तो रहला भन्ने सबै खेलप्रेमीमा चासो थियो। तर नेपाली महिला टोलीले उपाधि हात पार्न नसके पनि आफ्नो अग्नि परीक्षामा पनि आफूलाई साबित गरेको छ। जितको नजिक पुगेर कडा चुनौती दिएका नेपाली महिला खेलाडीले विपक्षीलाई सहजै नतिजा भने सुम्पिएनन्। निर्धारित 90 मिनटसम्म विपक्षीलाई टक्कर दिँदै हम्मे हम्मे बनाएको थियो। तुलनात्मक रूपमा जोर्डनसँग प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरे पनि नेपाली महिला खेलाडीमा अनुभवको कमी, मुख्य खेलाडी साम्बाको अभाव र भएकै खेलाडी पनि घाइते हुनु दुर्भाग्य बन्यो।
We did fight 90 minutes, but we will play well. We will fight 90 minutes, but this is situation, game of situation. We lost, but we'll happy.
यो सहित नेपाल विभिन्न प्रतियोगितामा गरी 11वटा फाइनलमा पुगेर समेत उपाधिबाट विमुख हुन पुगेको छ।
तर वाफ च्याम्पियनसिपको डेब्युमा नै नेपाल उपविजेता भन्दा एसियाली फुटबलको हब नै बन्दै गएको पश्चिम एसियामा नेपाली महिला खेलाडीले सकारात्मक छाप छोड्न सफल भएका छन्। घरेलु मैदानमा खुट्टा समेत चलाउने अवसर नपाएका नेपालका महिला फुटबल खेलाडीहरूले विदेशमा भने जादुई प्रदर्शन गर्नु कुनै उपाधि जित्नुभन्दा पनि कम छैन। नेपाली फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी भ्रष्टाचारमा लिप्त हुँदा भइरहेको महिला लिगलाई समेत पूर्णता दिन सकेका छैनन्। आफ्नो स्वार्थ पूर्तिका लागि 4 महिनामा 3 पटक साधारण सभा गरेको एन्फाले फुटबललाई आफ्नो भान्साको चुलो चलाउने माध्यम मात्रै बनाइरहेको छ। त्यसका बावजुद पनि आफ्नै मेहनत र बलबुताले विदेशी भूमिमा आफ्नो खेल कौशल देखाएर लगातार गोलको वर्षा गर्दै देशको नाम उच्च राख्न सफल नेपाली महिला फुटबल खेलाडीप्रति सम्मान प्रकट गर्नै पर्ने हुन्छ। आगामी खेलको भविष्य झनै उज्जवल रहोस् भन्ने कामनासहित नेपाली महिला फुटबल टोलीलाई हाम्रो पनि सलाम। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसदमा उठेका प्रश्नको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। फागुन 21 गते प्रधानमन्त्रीले जवाफ दिने। मिठे ब्याज लघुवित्त पीडित र दुग्ध किसानको माग सम्बोधन गर्न सांसदहरूको माग।
राष्ट्रसभा अध्यक्ष र मन्त्री हेरफेरमा कंग्रेस लचिलो बन्दा वाम ध्रुवीकरणको सम्भावना टर्दै कंग्रेसबाट भएको धोकाको भरपाई लिँदै माओवादी गठबन्धन फुटाउन एमाले प्रयासरत।
भरतपुर भ्रमण वर्षको औपचारिक उद्घाटन। घुमौँ भरतपुर प्रवर्धन गर्न प्रधानमन्त्री र 4 पूर्व प्रधानमन्त्री एउटै मञ्चमा 7 लाख पर्यटक भित्र्याउने लक्ष्य।
बंगलादेशमा रेस्टुरेन्ट रहेको एक भवनमा आगलागी हुँदा 46 जनाको मृत्यु, 22 जनाको अवस्था गम्भीर, दर्जनौं घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै।
र त्रिकोणात्मक T20I सिरिजमा नामिबियामाथि नेपालको रोमाञ्चक पुनरागमन जित। नामिबिया 3 रनले पराजित, नेपालको फाइनल पुग्ने सम्भावना जीवितै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।